युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको लागि लिखिततर्फ नेपालको सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगबाट हासिल भएका महत्त्वपूर्ण उपलब्धिहरू उदाहरणसहित प्रस्तुत गर्दै सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई थप प्रभावकारी बनाउन देखा परेका चुनौतीहरू पहिचान गर्नुहोस् भनेर भनिएको छ। यो सेक्सन अफिसर लेभलका, त्यसै गरी नायक सुब्बा सहित पाँचौँ तहसम्मको लागि महत्त्वपूर्ण प्रश्न रहेको छ। यो 10 अङ्क भारको रहेको छ र नेपालको सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगबाट हासिल भएका महत्त्वपूर्ण उपलब्धि, त्यसै गरी अर्कोतर्फ रहेको छ सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई थप प्रभावकारी बनाउन देखा परेका चुनौतीहरू पहिचान गर्नुहोस् भनेर भनिएको छ। अब यस्तो प्रश्न आयो भने तपाईँहरूले यो तरिकाबाट लेख्न सक्नुहुन्छ। सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग भन्नाले सरकारी निकायले नागरिकहरूलाई सेवा प्रदान गर्न कम्प्युटर तथा डिजिटल उपकरण, सफ्टवेयर तथा विद्युतीय प्रणालीको प्रयोग गर्नुलाई जनाउँदछ। यसको उद्देश्य सरकारी कामकाजलाई पारदर्शी, द्रुत, सुलभ र प्रभावकारी बनाउनु हो। सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोग सुशासन र नागरिक सन्तुष्टि अभिवृद्धिको आधार पनि हो। नेपालमा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको उपयोग गरी सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन नीतिगत, कानुनी, संस्थागत तथा प्रणालीगत पहल कदमी भएका छन्। यी प्रयासबाट मुलुकले हासिल गरेका महत्त्वपूर्ण उपलब्धि उदाहरणसहित देखाए बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर एउटा खण्डमा यसरी लेख्नुपर्छ। र केही उदाहरणहरू: सरल, सहज र झन्झटमुक्त सेवा प्रदान गरेको छ। त्यसै गरी द्रुत सेवा र समयको बचत गर्ने काम पनि गरेको छ। सार्वजनिक क्षेत्रमा विद्युतीय माध्यमको प्रयोग गर्दा पूर्वानुमानिक सेवाको पहुँच बढाएको छ। स्रोत साधनको चुहावट न्यूनीकरण गरेको छ। पारदर्शिता र जवाफदेहिताको अभिवृद्धि गरेको छ। सूचना, तथ्याङ्क तथा अभिलेखहरूको चुस्त दुरुस्त व्यवस्थापन गरेको छ। त्यसै गरी टोकन प्रणाली, टाइम कार्ड प्रणाली, फाइल ट्र्याकिङ प्रणाली, त्यसै गरी अफिस अटोमेसन जस्ता प्रविधिहरूको प्रयोगबाट बिचौलियाहरूको प्रभाव नियन्त्रण गरेको छ। सेवा एकीकरण र लागत न्यूनीकरण गरेको छ। विपद र महामारीको समयमा समेत सार्वजनिक सेवालाई निरन्तरता दिएको छ। दुर्गम बस्तीमा टेलिमेडिसिन सेवा प्रदान गरेको छ। नागरिकको गुनासोहरू द्रुत सुनवाई गरेको छ। नागरिकमा पृष्ठपोषण प्राप्त गरी सेवा प्रवाहमा सुधार गर्ने अवसर प्राप्त भएको छ। नागरिकहरूको सन्तुष्टिमा क्रमिक सुधार आउँदै गरेको छ। यो केही अब उदाहरणहरू यहाँ तल देखाए बमोजिम छन् भनेर हामीले देखाउन सकिन्छ, सार्वजनिक लेख्न सकिन्छ। सामाजिक सुरक्षा भत्ता वितरण भनेर पनि हामीले लेख्न सकिन्छ। सामाजिक सुरक्षा भत्ता वितरणमा पहिले हामीले हातले ल्याप्चे लगाएर त्यही नै पैसा बोकेर डुलाइ डुलाइ बाँड्ने, वितरण गर्ने चलन थियो घर घरमा गएर। तर अब त्यो जमाना गइसकेको छ। सामाजिक सुरक्षा भत्ता वितरणमा साबिकमा सामाजिक सुरक्षा भत्ता वितरण गर्ने कार्यप्रणालीमा लाभग्राही पहिचान र भत्ता भुक्तानी प्रक्रिया व्यवस्थित थिएन। स्रोत चुहावट, दोहोरोपन, समयमा भुक्तानी नहुने, असुरक्षा जस्ता समस्याहरू विद्यमान थिए। व्यक्तिगत घटना दर्ता र सामाजिक सुरक्षा भत्ता वितरण कार्यमा सूचना प्रविधिको प्रयोगसँगै सेवा प्रवाहमा समयबद्धता, पारदर्शिता, अनुमान योग्यता हासिल हुनुका साथै दोहोरोपन र चुहावट न्यूनीकरण भएको छ भने ब्याङ्किङ प्रणालीबाट रकम भुक्तानी हुने व्यवस्थाले वित्तीय कारोबारलाई समेत सुरक्षित बनाएको छ भनेर हामीले एउटा उदाहरण दिन सक्छौँ। त्यसै गरी प्रशासनिक सेवातर्फ प्रशासनिक सेवामा लोकसेवा आयोगका विज्ञापनमा अनलाइन निवेदन, राहदानी, नागरिकता सिफारिस, सरकारी तथा प्राइभेट सेक्टरले यस्ता धेरै अनलाइन प्रविधि अवलम्बन गरेका छन्। सवारी चालक अनुमति पत्र, वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति, घर जग्गा रजिस्ट्रेसन तथा हक हस्तान्तरण लगायतका प्रशासनिक प्रकृतिका सेवालाई सूचना प्रविधिको प्रयोगले सहज, सरल र कम खर्चिलो बनाएको छ। नागरिकले घरमै बसेर पनि अनलाइन माध्यमबाट राजस्व तिर्न, त्यसै गरी तिर्न सक्ने प्रणालीको विकास भएको छ। यसबाट नागरिकको समय र स्रोत साधनको झन्झटहरूबाट पनि बचत हुने कारणले गर्दाखेरि सेवा प्रवाह थप प्रभावकारी बनेको छ। त्यसै गरी कुनै मिटिङहरू बस्नु पर्यो भनेदेखि जुम मार्फत अब कोही विदेशबाट, नेपालबाट, संसार विश्वको कुनै जुनसुकै कुनाबाट पनि हामी जुम मार्फत पनि जोडिन सक्छौँ। यो पनि प्रविधिको ठुलो प्रयोग भएको मानिन्छ। अर्को वित्तीय सेवा। वित्तीय सेवा अन्तर्गत चाहिँ बैङ्क तथा वित्तीय संस्था, बिमा कम्पनी, गैर बैङ्किङ वित्तीय सेवा प्रदान गर्ने सङ्घ संस्थाहरू लगायतबाट चाहिँ प्रदान हुने वित्तीय सेवाहरू घरमै बसेर पनि प्राप्त गर्न सकिने अवस्था छ। त्यसै गरी यसले समय र लागत दुवै घटाएको छ। हामीले ई ब्याङ्किङबाट पनि एकले अर्कालाई पैसा एकछिन चेकै नकाटिकन पनि फेसलेस तरिकाबाट हामीले एकअर्कालाई पठाउन सक्छौँ, सहयोग गर्न सक्छौँ। त्यसै गरी एकीकृत सेवा, नागरिक एपको माध्यमबाट विभिन्न निकायमा छरिएर रहेको सेवालाई एउटै डिजिटल प्लेटफर्म मार्फत पनि प्रदान गरेको छ। नागरिकको समय, लागत, श्रमको बचत गर्ने चाहिँ पहल कदमी गरिएको छ। त्यसै गरी अब हामी लास्ट खण्डमा आइसकेका छौँ र सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगमा प्रयोगका चुनौतीहरू। त्यसै गरी नेपालको सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई थप प्रभावकारी बनाउन देखा परेका चुनौतीहरू हामीले यसरी लेख्न सक्छौँ। सेवा प्रवाहमा डिजिटल प्रविधि तथा कृत्रिम बौद्धिकताको बढ्दो प्रयोगसँगै सिर्जना हुने समस्यालाई नीतिगत रूपमा सम्बोधन गर्नु। त्यसै गरी डिजिटल डिभाइसलाई सम्बोधन गर्नु, डिजिटल पूर्वाधारमा पर्याप्त लगानी गर्नु हाम्रो चुनौती रहेको छ। त्यसै गरी साइबर हमला लगायतका आधिकारिक आपराधिक कार्यहरूबाट चाहिँ आक्रमण हुन्छ, जुन त्यसो प्रणालीहरूलाई सुरक्षित राख्न हाम्रो चुनौती रहेको छ। र सेवाग्राहीका व्यक्तिगत तथ्याङ्कहरूलाई हामीले सुरक्षित राख्न पनि चुनौती छ। डाटा ब्याक अप सम्बन्धी चाहिँ भरपर्दो प्रबन्ध गर्नु चुनौती बढ्दै गइरहेको छ। निकायगत प्रणालीबीच अन्तराबद्धता कायम गर्नु पनि चुनौती बढ्दै गइरहेको छ। सरकारी तथा गैर सरकारी निकायहरूबीचको तथ्याङ्क साझेदारी गरी सेवा प्रवाहमा प्रभावकारी हासिल गर्नु पनि थप चुनौती हुँदै गइरहेको छ। राष्ट्रिय सुरक्षामा आँच आउन नदिनु पनि ठुलो चुनौती हो। सरकारी क्षेत्रमा सूचना प्रविधि सम्बन्धी जनशक्ति विकास गर्नु र टिकाइराख्नु पनि चुनौती हुँदै गएको छ। अन्त्यमा सार्वजनिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगले सरकारी सेवामा सहजता, पारदर्शिता र द्रुतता ल्याएको छ। यसले प्रभावकारिता बढाउन डिजिटल पहुँच विस्तार, जनचेतना, साइबर सुरक्षा लगायतका पक्षमा ध्यान दिन आवश्यक छ। यसबाट नागरिक र सरकारबीचको सम्बन्धलाई अझ प्रभावकारी र विश्वासिलो बनाउन मद्दत पुग्छ भनेर अन्तिममा हामीले लेख्न सक्छौँ। करिब 7-8 मिनटमा हामीले सकाउनु पर्ने हो। यो चाहिँ हामीले लेख्दाखेरि 15 मिनटमा सकाइसक्नुपर्ने हुन्छ।